नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रबिक्रम चन्दले नेपालको अर्थतन्त्र केही व्यक्तिको मुठीमा भएकाले देशमा आर्थिक सङ्कट निम्तिँदै गएको बताएका छन्। आज 9औं केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै चन्दले देशको अर्थतन्त्र व्यक्तिको मुठीमा सीमित भएको बताएका हुन्। उनले नेपालको राजनीतिक व्यवस्थाले देशको अर्थतन्त्र सङ्कटमा पर्दै गएको र प्राय युवाहरू विदेश पलायन हुँदै गएको बताएका छन्। उनले कमजोर राजनीतिक व्यवस्थाले गर्दा नै व्यवस्थाप्रति जनताको विश्वास गुम्दै गएको दावी गरे। उनले देशमा युवा पलायन हुनेदेखि उद्योगी व्यवसायीहरू पनि आन्दोलित बन्नु परेको र आत्महत्या गर्नुपर्ने स्थिति आएकोले यसको विरुद्धमा विरोध प्रदर्शन गरिरहने बताए।
पार्टी जनतामा जानुपर्छ, जनताको नेतृत्व गर्नुपर्छ, जनाधारित पार्टी निर्माण गर्नुपर्छ, जनाधारित नेता र कार्यकर्ताहरू बनाउनुपर्छ। हामीले भनेका छौँ जनाधारित पार्टी र जनाधारित नेता र कार्यकर्ताको पङ्क्ति विकास गर्न जरुरी छ। हामी निराश हुन जरुरी छैन।
त्यस्तै नेपाल कम्युनिस्ट पार्टीले महँगी र चर्को ब्याज विरुद्ध देशव्यापी विरोध प्रदर्शन गर्ने जनाएको छ। त्यस्तै नेकपाले जनआधारित पार्टी र जनआधारित नेता कार्यकर्ता भन्ने नीति पारित गरेको छ भने आर्थिक क्षेत्रमा महाधिवेशनले सम्प्रेषण गरेको एकीकृत स्वामित्व प्रणालीमा आधारित भएर आत्मनिर्भर उत्पादन र राष्ट्रिय उद्योगी व्यवसायीहरूसँगको सहकार्यलाई लागू गर्ने निर्णय गरेको छ।